सिधै सी जिनपिङले के भने भने आगोसँग खेल्ने जल्छ। न्यान्सी पायल आइन् भने हामी सिधै झारिदिन्छौँ, त्यो प्लेनै झारिदिन्छौँ। थर्ड वर्ल्ड वारको एउटा चाहिँ निकटतम अवस्थामा पुगेको अवस्था हो। अब यो पृथ्वी, अब यो चाहिँ संसारमा जुन शक्ति छ, दुईटा शक्ति विभाजन भएको।
Himal Online TV। विश्वको राजनीति अहिले अझ जटिल मोडतर्फ पुगेको देखिन्छ। यति बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमणमा रहेको बेला उता चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भर्चुअल कुराकानी भएको छ। त्यस भर्चुअल कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानको मुद्दामा खेल्न खोजे, ताइवानलाई चलाउन खोजे सिधै खरानी बनाईदिने चेतावनी दिएका छन्। विश्वको अहिलेको परिस्थिति हेर्दा विश्व निकै नै सङ्कटतर्फ जाने सम्भावना देखिन्छ। अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को सन्दर्भमा नेपालमा जस्तो प्रकारको चर्चा परिचर्चा छ, परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीमा सहभागी नहुने भनेर पत्रचार पठाएको भनेर जानकारी दिए तापनि त्यो पत्र सार्वजनिक गरिएको छैन। यसमा पनि विभिन्न शङ्का र आशंकाहरू उब्जिरहेका छन्। आज हामी यी पछिल्ला राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा, घटनाक्रमको विषयमा यसको गहिराईमा गएर कुराकानी गर्दैछौँ। वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
यति बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणमा रहेका छन्। यो 3 दिने नेपाल भ्रमणमै रहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 2 घण्टा 17 मिनेट भर्चुअल कुराकानी भएको छ। त्यो भर्चुअल कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङ निकै कडा रूपमा प्रस्तुत भएका छन्। उनले सङ्केत मात्र के गरेका छन् भने आगोसँग खेल्नेहरू अक्सर जल्नेछन् भन्ने हिसाबले निकै कडा रूपमा प्रस्तुत भएका छन्। नेपालमा अमेरिकनहरूको सक्रियता, उता ताइवानको इस्युमा जुन ढङ्गबाट प्रस्तुत भए, यी समग्र विषयवस्तुलाई हेर्दाखेरि के हुँदैछ नेपाल र विश्वमा?
र मूलत के देखियो भनेदेखि प्रदीपजी, डोनाल्ड लु विदेश सहायक मामला मन्त्री, अमेरिकन विदेश सहायक मामला मन्त्री दिल्ली हुँदै नेपाल आए। एसपीपी को परिपत्र रोकिएको अवस्थामा उनी आएर जसरी पहिले एमसिसीको विषयमा हप्काएर पास गराएका थिए, त्यही मेसोमा अब डोनाल्ड लु जान्छन् भन्ने हिसाब किताबको आकलनहरू बौद्धिक सर्कलबाट भएको अनुभूति भयो। तर बिचमा के भइदियो भन्नुहुन्छ भन्दाखेरि अब डोनाल्ड लुको पृष्ठभूमि हेर्दा उनी चिनिया, उनकी आमा चिनिया, बाबु चाहिँ अमेरिकन रहेछन् र यी क्रस मान्छे रहेछन् र यी पहिले पाकिस्तानमा पनि बसेका, दक्षिण एसियामा विशेष बसेका मान्छे रहेछन् र यता एसिया प्रशान्त क्षेत्रमा निकै राम्रो दखल रहेछ यिनीसँग। र यिनी नेपाल आउन साथ के भयो त भन्दा अमेरिकन राष्ट्रपति जो बाइडेनको अनुरोधमा चिनिया राष्ट्रपति सी जिनपिङ बीचको वार्ता भयो, भर्चुअल वार्ता, 2 घन्टा 17 मिनटको वार्ता। अनुरोध गरे जो बाइडेनले सी जिनपिङलाई, अनि त्यो अनुरोध स्वीकारेर वार्ता हुँदाखेरि के भयो त भन्दा ताइवानको इस्युमा अमेरिकन सभामुख न्यान्सी पायल ताइवान भ्रमणमा आउँदैछन्, त्यो ताइवान भ्रमणलाई तपाईँले चाहिँ मतलब किचल्नु भएन भन्ने हिसाब किताबको उनीले यही मेसोमा कुरा गरेर न्यान्सी पायल चाहिँ मतलब के त भन्दा ताइवान भ्रमणमा आउनुपर्ने कारण उनी चाहिँ मतलब अमेरिकाको तेस्रो व्यक्ति रहेछन्, राष्ट्रपति पछिको उनको चाहिँ मतलब दर्जा रहेछ। त्यसो हुँदाखेरि उनी गत 20 वर्षदेखि चाहिँ ताइवानको इस्युलाई चाहिँ आफ्नो टेबलमा राखेर हेर्दिरहेछन् र चाइनाको विषयमा बढी इन्भेस्टिगेसन गरेर बसेकी रहेछन्। त्यो हुँदाखेरि के भयो त भन्दा सिधै सी जिनपिङले के भने भने ठाडो जवाब, आगोसँग खेल्ने जल्छ। ताइवानको इस्युमा तपाईँले न्यान्सी पायललाई चाहिँ पहिला पठाउनु हो भने त्यसको नराम्रो असर पर्छ र त्यो सहन सक्दैन चिनिया कम्युनिस्ट पार्टीले भनेर चाहिँ यहाँले सोझै जवाब दिएपछि आगोसँग खेल्ने कसरत नगर्नु होला भनेपछि यिनीहरूको वार्ता असफल भयो। यो वार्ता असफल भएपछि यहाँको डोनाल्ड लूलाई यो रिले भयो र जुन एसपीपीलाई चाहिँ अगाडि बढाउने जुन टार्गेट लिएर आएका थिए, सोझो चाहिँ मलाई वार्ताले के गर्यो भन्दा त्यसलाई मतलब त्यो कचपचियो। कचपचिएपछि के भयो त भन्दाखेरि उनले लक्ष्य लिएर आएको, उनले जुन लक्ष्य लिएर आएका थिए डोनाल्ड लूले, त्यो लक्ष्यको बिन्दुमा पुग्न सकेनन्। नसकेर उनको नेपालको यात्रा असफल भयो। र अब यो डोनाल्ड लू यहाँ आउने भइसकेपछि, इन्डियाबाट यता आउने भइसकेपछि अमेरिकाले तपाईँको 150 मिटर ठुलो बेडा सहितको साउथ चाइना सीमा आफ्ना हतियार सहित राखेर चाहिँ नि त्यहाँ पठाएको अवस्था थियो। र त्यही चाहिँ मलाई के त भन्दाखेरि मेसोमा न्यान्सी पायल पनि तपाईँको ताइवान आएर जति पनि हाई हतियार ताइवानलाई दिनुपर्ने, सहयोग दिनुपर्ने र चिनलाई चाहिँ मलाई के त भन्दाखेरि अप्ठ्यारोमा पार्ने हिसाब किताबको रणनीति अमेरिकाले पश्चिमाले गरिरहेको थियो। त्यसैलाई त्यही मेसोमा चाहिँ मतलब न्यान्सी पायल आउने भएकी थिइन्। त्यसलाई चाहिँ मतलब के त भन्दा चिनिया राष्ट्रपति सी जिनपिङले आगोसँग खेलेमा आफै जल्नेछौ र ताइवानको इस्युमा तपाईँले बोल्न पाउनुहुने छैन भन्ने जवाब दिएपछि जो बाइडेन ताइवानलाई तलमाथि गर्नु चाहिँ भएन तपाईँले भन्ने हिसाब किताबको कुरा गरेर यो अहिले मत्थर भएको अवस्था हो। र अब ताइवानको इस्युमा हामी जान आउने ताइवान के हो त असलमा भन्ने कुरामा पनि हामीले अलिकति एनालाइसिस गर्नुपर्छ। त्यो हेर्दा के देखिन्छ भने दोस्रो विश्वयुद्ध ताका जापान साम्राज्यले चाहिँ मलाई अधीनस्थ गरेको ताइवान टापु र त्यतिखेरै तपाईँको च्याङकाई सेकको राज्य शासन भएको चाहिँ मतलब चिनिया शासनकालमा कुमिङताङ पार्टी लिएर बसेका च्याङकाई सेक माओ सेतुङको चाहिँ सिपिपीसँग युद्ध लड्दा सङ्घाई नरसंहारको समयमा के त भन्दाखेरि उनी माओ सेतुङको सिपिपीसँग युद्ध लड्न नसक्ने भएपछि उनी चाहिँ भागेर ताइवान आए।
हजुर हजुर।
दोस्रो विश्वयुद्धमा तपाईँको जापानले आफ्नो अधीनस्थ बनाएको चाहिँ ताइवानलाई हिरोसिमा र नागासाकीमा जब लिटल बोय र फ्याट पेन चाहिँ हान्यो अमेरिकाले, त्यस पछाडि जापान सङ्गुरिएर आफ्नो ठाउँमा गएपछि त्यो स्वतः चिनको अधीनस्थमा गयो। त्यो उसको ल्यान्ड, चिनको ल्यान्ड नै उसले चाहिँ मतलब के त भने क्याप्चर गरेर बसेको त्यो जापानले। त्यो भएपछि च्याङकाई सेक कुमिङताङ पार्टी लिएर र आफ्नो जति पनि हाई हतियार, आफ्ना सेनाहरू 60,000 सेनाहरू चाहिँ मतलब के त भने चिनिया कम्युनिस्ट पार्टीले मारिसकेपछि बचे खुचेका सेना र आफ्नो धन सम्पत्ति जे जति छ सबै लिएर आएर च्याङकाई सेक ताइवानमा आएर बसे। त्यस पछाडि चाहिँ मतलब एउटा नीति बन्यो वर्ल्ड वाइड रूपमा रसा अमेरिका सबै भएर के नीति बन्यो भन्दा यो ताइवान भनेको चिनको अधीनस्थ इलाका हो र च्याङकाई सेक आएर यहाँ चाहिँ शासन गरेर जो बसेका छन् यो चिनको चाहिँ शासन अन्तर्गत पर्छ भनेर भन्ने मान्यता कायम भएर एक चीन नीतिमा संसार बस्यो। एक चीन नीतिमा बस्दा च्याङकाई सेकको पार्टीले कुमिङताङले चाहिँ के भन्यो भन्दा म फुल चिनको शासन गरेर बसेको हुनाले म यो ताइवानबाट सबै चिनलाई चाहिँ मलाई शासन गर्छु भन्ने हिसाबको त उनको कुरो आयो। तर त्यो कुरालाई नकारेर वर्ल्डले के गर्यो भन्दा चीन ठुलो ल्यान्ड भएर बसेको अथवा सिपिपी माओ सेतुङको जुन अधीनस्थमा बस्नुपर्छ भन्ने मान्यता भएपछि चिनको अधीनस्थमा ताइवान उसको चाहिँ मतलब आफ्नो ल्यान्ड भएर बसेको अवस्था हो र एक चीन नीतिमा अमेरिकाले त्यतिखेर मान्यता दिएको कुरा हो, भने पश्चिमाले मान्यता दिएको कुरा मात्र पश्चिमा होइन, संसारले G5ले नै मान्यता दिएर एक चीन नीति अन्तर्गत ताइवान रहेको अवस्था हो। र यो अवस्थामा अब अहिले गएर के त भन्दाखेरि चीनको जुन बढ्दो आफ्नो इकोनोमिक अवस्थालाई देखेर र चीनको शक्तिलाई चाहिँ मतलब के त उचालिएको देखेर पश्चिमाको नजरिया भएर त्यस पछाडि ताइवानलाई उकासेर हाई हतियार दिने, त्यसलाई उकास्ने, ताइपेमा चाहिँ आउने इत्यादि सारा कुरा र अनि चीनलाई चाहिँ कुचल्ने यस्तो खालको रणनीति पश्चिमाले गर्दै गयो। र अहिले गएर लास्टमा के त भन्दाखेरि चीनको टेबल हेर्ने न्यान्सी पायल ताइवानमा तपाईँको आएर ताइपेमा आएर त्यहाँ चाहिँ मतलब त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्रीलाई सल्लाह मसौरा दिने हिसाब किताबले आउने हुँदा त्यो कुरा चीनलाई सहन नसकेर उसले चाहिँ न्यान्सी पावेल आइन् भने हामी सिधै झारिदिन्छौँ, त्यो प्लेनै झारिदिन्छौँ भन्ने पहिले नै आवाज दिएको थियो। र भोलि इनकेस न्यान्सी पावेललाई हिर्कायो भने त अप्ठ्यारो हुन्छ भन्ने मान्यता राखेर जो बाइडेनले अनुरोध गरेर सी जिनपिङसँग वार्ता गरे। वार्ता गर्दा वार्तामा त्यही कुरा आयो, आगोसँग नखेल, आगोसँग खेल्न खोज्यौ भने तिमी जल्छौ भनेर चाहिँ सी जिनपिङले जवाब दिएपछि ताइवानलाई तपाईँले चाहिँ मतलब के त भने अधीनस्थ गर्ने जुन हिसाब किताबको एक्सर्साइज गर्दै हुनुहुन्छ, लडाइँ लड्ने र त्यसलाई चाहिँ मतलब आफ्नो क्याप्चरमा राख्ने, त्यो काम गर्नु भएन भनेर भन्ने खालको वार्ता गरेर बन्द गर्नु पर्यो
तत्काल बन्द गर्नु होइन भने त्यसको प्रतिक्रिया स्वरूप चाहिँ हामी
हुन्छ भन्ने हिसाब किताबको चाहिँ जो बाइडेनले कुरा गरेर अहिले मत्थर भयो, किचलिएको अवस्था छ। र यो किचलिएको हुँदाखेरि के भयो त भन्दाखेरि यहाँ डोनाल्ड लु नेपालको चाहिँ जुन यही परिप्रेक्ष्यमा आएका थिए र एसपीपीलाई त्यत्तिकै थाँती राखेर उनी जाने भएपछि अब यहाँ के भन्छ नेपाल सरकार हामीले चिठी लेख्यौँ एसपीपीमा हामी सहभागी नहुने भयौँ भन्ने हिसाब किताबको अहिले आवाज आइरहेको छ।
यो उतापट्टि
तर के त यहाँ के देखिन्छ भन्नुहुन्छ भन्दा
हजुर हजुर
नेपालको प्रधान सेनापति प्रभुराम शर्मा अहिले चाहिँ क्वाडको 26वटा राष्ट्रका राष्ट्र सेनापतिहरूको ट्रेनिङमा छन् अहिले अस्ट्रेलियामा। अब त्यो के त भन्दाखेरि 26वटा राष्ट्रहरू जो क्वाडमा चाहिँ समाहित भएकादेखि बाहेक पनि 26वटा राष्ट्रका सेनापतिहरू अहिले ट्रेनिङमा छन्। 15 दिन ट्रेनिङ हो यो। त्यसलाई के भनिएको छ अमेरिकाले भन्दा यो दोस्रो नाटो, यो क्वाडलाई दोस्रो नाटो त एसिया प्रशान्त क्षेत्रको नाटो है भनेर चाहिँ इङ्गित गरेको छ, वर्णित गरेको छ। त्यो हुँदाखेरि के त भन्दाखेरि एसपीपीमा सहभागी भइसकेको अवस्था हो र यसलाई चाहिँ मलाई अब नहुने भन्ने हामीले चाहिँ मतलब के त भन्दा निर्णय गऱ्यौँ भनेर अहिले सरकारले परिपत्र गरेको भनेर परराष्ट्र मन्त्रीले अहिले विज्ञप्ति दिएका छन्। अब त्यो विज्ञप्ति त दिएको छ तर परिपत्र चाहिँ मलाई खोइ कस्तो दियो भनेर चाहिँ मलाई प्रतिपक्षले माग्नुपर्ने, जनतामा चाहिँ रिलिज हुनुपर्ने, अर्थात् के त भन्दा कर्पोरेट मिडियाबाट जुन चाहिँ प्रकाशन हुनुपर्ने त्यो केही भइरहेको छैन। त्यो हुँदाखेरि के त भन्दाखेरि अमेरिकन राजदूतावासको विज्ञप्ति र नेपाल सरकारको विज्ञप्तिको तालमेल मिलेर चाहिँ दुइटैको विज्ञप्ति हेर्दा आउँदै अहिले यति गरेर बन्द गरौँ भन्ने हिसाब किताबको
यो घटनाक्रमलाई आम नेपाली नागरिक समक्ष हामीले सत्य तथ्य जानकारी गराउनु पर्दा, जस्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु उनी आउनुभन्दा अघिल्लो दिन मात्र थाहा भयो, उनी आउने चर्चा थिएन, एक्कासी अघिल्लो दिन मात्र उनी आउने भन्ने कुरो थाहा भयो र जानकारहरूले त्यसलाई कसरी बुझेका थिए भने अथवा कसरी हेरे भने एसपीपी कार्यान्वयनको लागि, किनभने एसपीपीमा सहभागी हुँदैनौँ भनेर गत असार 6 गते मन्त्री परिषदले निर्णय गरे तापनि पत्र पठाउन सकेका थिएन, पत्र पठाएको थिएन र एसपीपी अगाडि बढाउनको लागि नै अमेरिकी सहायक विदेश मन्त्री लुको भ्रमण हो भन्ने हिसाबले त्यसलाई लिएको थियो।
थिएन।
तर उनी आइसकेपछि संसदमा परराष्ट्र मन्त्री नारायण खड्काले श्रावण 9 गते हामीले अमेरिकालाई एसपीपीमा सहभागी हुँदैनौँ भनेर पत्र लेखिसकेका छौँ भनेर उनले जानकारी गराए। त्यसपछि अमेरिकन राजदूतावासले हामीले पत्र प्राप्त गरिसक्यौँ, एसपीपीमा सहभागी नहुने भनेर जानकारी पनि गरायो। खास गरी त्यो पत्र चाहिँ सार्वजनिक भएको छैन। त्यो एक्कासी यो प्रकारको वक्तव्यहरू यता परराष्ट्र मन्त्री खड्काको तर्फबाट, उता चाहिँ अमेरिकी दूतावासको तर्फबाट, यसको यो बिचको के तालमेल छ? पत्र पठाइएको हो कि होइन, अथवा जनतामा एउटा भ्रम मात्र छरिएको हो कि कसरी यो विषयहरू अगाडि आए?
अनि यो चाहिँ के मान्नुपर्छ हामीले भन्दाखेरि यो अन्तर्राष्ट्रिय गतिविधि जो बाइडेन र सी जिनपिङको चाहिँ भर्चुअल संवाद 2 घन्टा 17 मिनटको भर्चुअल संवाद त्यही समयमा भएको हुँदा र अब यहाँ जति पनि ट्विस्ट गरेर चिठी वक्तव्यको ट्विस्टहरू गरिँदैछ। अब यो चाहिँ मलाई के त भन्दा जिम्मेवार तपाईँको के त भन्दा जनप्रतिनिधि, सांसद, प्रतिपक्षहरूले, संसदीय व्यवस्थामा रहेका जति पनि राजनीतिक दलहरूले र कर्पोरेट मिडियाहरूले यो आवाज उठाएर त्यो पत्र कस्तो पठायो त भन्ने हिसाब किताबमा सर्वसाधारण जनतालाई सूचना दिनुपर्ने हो र त्यो अहिलेसम्म भइरहेको छैन, मात्र वक्तव्य मात्रै भइरहेछ। र र त्यो हामीले प्रतीक्षा गर्नै पर्छ। किन भन्दाखेरि हामीले पठायौँ, परिपत्र पठायौँ भनेर चाहिँ सरकारले आधिकारिक रूपमा भनेपछि प्रतीक्षा त गर्नै पर्यो। तर के त भन्दा यसको आवाज उठाउन चाहिँ प्रतिपक्षको भूमिका र नेपालका जिम्मेवार राजनीतिक दलका प्रतिनिधि र कर्पोरेट मिडियाहरूले जो चाहिँ मतलब सँगै बसेर हिँड्छन्, यिनीहरूले चाहिँ जनतामा सूचना दिनुपर्ने हो। यसरी चाहिँ मतलब के त भन्दा एसपीपीमा सहभागी नहुने भन्ने किसिमको सरकारबाट पत्र पठाएको छ यो विवरणको भनेर त्यो सार्वजनिक हुनुपर्ने, त्यो अहिले भइरहेको छैन। र अमेरिकन राजदूतावासले त ऊ त अब चाहिँ मलाई क्लियर भइसक्यो कि के भने अब खटपटाएको अवस्था छ यिनीहरूको। अब जस्तो के भनेदेखि सिरियाबाट पनि भागेको, अफगानिस्तानबाट पनि भागेको, इराकबाट पनि भागेको, यो काम गर्दै जाँदा कचल्टिएर कहीँ तपाईँको के त भने बेस नपाएको पश्चिमाको जुन अहिलेको प्रभाव छ र नेपालबाट चाहिँ मलाई के त भन्दा तिब्बत घेर्ने जुन रणनीति अन्तर्गत, चीन घेर्ने रणनीति अन्तर्गत यो एसपिपीलाई चाहिँ कार्यान्वयनमा अहिले लाँदा हुँदी यसको असर भोलि नराम्रो पर्छ, इम्प्याक्ट नराम्रो पर्छ भन्ने मान्यताका आधारमा यो भएको पनि हुनसक्छ। किन भन्दाखेरि यस्ता वक्तव्यबाजी भएका पनि हुन सक्छन्, तर आधिकारिक रूपमा सरकारले यो वक्तव्य दिएका छौँ भनेर हामीले पत्र पठाएका छौँ भनेर वक्तव्य दिएको हुनाले हामीले त्यसलाई मान्नै पर्यो। र अब कुरो के हो भने एसपीपी मोटामोटी नेपाल सरकारले सन् 2015 र सन् 2017 मा मागेको, मलाई एसपीपी देऊ भनेर मागेको
तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले, हजुर हजुर,
सेनापतिको मार्फतबाट, त्यसमा संसदीय अन्तर्राष्ट्रिय समितिमा पनि यो विषयमा छलफल भयो। यो छलफल हुँदाखेरि तत्कालीन सरकार को को थिए, सरकार प्रमुखहरू को थिए, त्यतिखेरको रक्षा मन्त्री को थियो भन्ने हिसाब किताबमा पनि बहस भयो। त्यो हामीले सुन्दा के पायौँ भन्दाखेरि त्यो जिम्मेवार व्यक्ति भनेको रक्षा मन्त्री हो, परराष्ट्र मन्त्री हो। अब त्यो चाहिँ प्रदीप गेवाली र चाहिँ ईश्वर पोखरेल भएको भन्ने कुरा,
ईश्वर पोखरेल रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली।
प्रदीप गेवाली भन्ने कुरा पनि त्यो चाहिँ अन्तर्राष्ट्रिय संसदीय समितिमा चाहिँ मतलब चर्चा भयो। अब त्यस पछाडि चाहिँ मतलब तपाईँहरूले कुन इस्युमा चाहिँ एसपीपीमा सहभागी हुने त भन्ने एसपीपी भनेको त यो त नेटो गठबन्धन हो। नेटो गठबन्धनमा हाम्रो अन्तर्राष्ट्रिय मूल्य र मान्यता के भने पञ्चशीलका आधारमा नेपाल असंलग्न परराष्ट्र नीति हो। आफ्नो परराष्ट्र नीतिलाई नै तपाईँको ताछेर एसपिपीमा सहभागी हुने कुरामा जिम्मेवार चाहिँ मतलब रक्षा मन्त्रीले त्यसको जवाबदेही हुनुपर्छ र त्यसको जवाब दिनुपर्छ भन्ने संसदीय सुनवाई समितिमा पनि छलफल भयो। छलफल भएको हामीले पायौँ, त्यो चाहिँ न्युजमा आयो। अब त्यस पछाडि चाहिँ मलाई के त भने त्यसको निष्कर्ष केही निस्किएन, किनभने तैँचु मैचु भयो, किन पार्टीबाट चाहिँ सबै बाँधिएका छन् र त्यो संसदीय अन्तर्राष्ट्रिय समिति पनि पार्टीमै आबद्ध भएको हुँदाखेरि त्यसलाई क्लियर चाहिँ मलाई के त भन्दा यसको दोष भनेर क्लियर त्यहाँ चाहिँ उच्चारण गरिएन। र कुरो के हो भने एसपिपीमा हामी सहभागी हुन पाऊँ भन्ने पत्र गएको र एसपिपीकै चाहिँ मलाई के त भन्दाखेरि नेटोको दोस्रो नेटोको क्वाडको सम्मेलनमा जाने प्रधान सेनापतिसहित अहिले ट्रेनिङमा रहेको हुँदाखेरि यो नेपालको विदेश नीतिमाथि ठुलो यिनीहरूले बलात्कार गरेको चाहिँ मतलब सत्तापक्ष प्रतिपक्ष भएर बलात्कार गरेको र यो मुलुकलाई चाहिँ झोडा जस्तो बनाएको अवस्था चाहिँ अहिले विद्यमान हो। र यसलाई चाहिँ क्लियर गर्नको लागि यो परिपत्र सार्वजनिक हुनु पर्यो। कस्तो परिपत्र पठाइयो अमेरिकालाई र यो क्वाडमा चाहिँ मलाई प्रधान सेनापति अहिले ट्रेनिङमा किन चाहिँ मलाई सहभागी भएका छन्, यो विषयमा पनि क्लियर हुनु पर्यो। नत्र भनेदेखि चाहिँ मलाई नेपालको परराष्ट्र नीतिमा यक्ष प्रश्न उठ्यो र यो उठाउने काम राजनीतिक दलहरूबाटै भयो र यिनी नेताहरूबाट भयो। नेपाल भनेको त कस्तो अवस्थामा पुग्यो भन्नुहुन्छ भने भिरको चिन्डो तल न माथि, यसको परराष्ट्र नीति नै छैन। परराष्ट्र
जस्तै यो वर्तमान सरकारले अहिले हामी एक चीन नीतिलाई मान्छौँ पनि, हाम्रो असंलग्न परराष्ट्र नीति हो पनि भनिरहेको छ, तर व्यवहारिक पाटोमा हेर्दाखेरि अमेरिकन टोलीहरूको भ्रमण एकपछि अर्को भइरहेको छ र एसपिपीको सन्दर्भमा एसपिपीमा हामी सहभागी हुँदैनौँ भनेर त्यो पत्र पनि सार्वजनिक गरेका छैन। एक चीन नीति मान्छौँ भन्ने हिसाबले कुराकानी गर्दाखेरि अहिले प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलियामा यो चाहिँ आइपिएसको कार्यक्रममा सहभागी, जसलाई 26 राष्ट्रहरूको सेनापतिहरूको प्रमुखको चाहिँ त्यहाँ सम्मेलन, जसलाई पश्चिमाले एसियाको दोस्रो नाटोको रूपमा पनि चित्रित गरेका छ।
सेनापतिहरू नाटोको रूपमा हो।
त्यो कार्यक्रममा त वास्तवमा भन्ने हो भने अमेरिका र चीन बीचको जो द्वन्द्व अहिले चरम रूपमा सतहमै देखिएको छ, यो अवस्थामा त्यो भ्रमण नहुनु पर्थ्यो। भ्रमण पनि भइरहेको छ, अमेरिकी सहायक विदेश मन्त्रीको नेपालमा पनि भ्रमण छ, प्रधान सेनापति प्रभुराम शर्माको अस्ट्रेलियामा पनि कार्यक्रममा सहभागी छ। यसलाई चाहिँ कसरी हेर्ने त यो?
हो, यही चाहिँ सबभन्दा संवेदनशील कुरा हो प्रदीपजी। किन भन्दाखेरि सबैभन्दा मूल कुरा राष्ट्रको के हुन्छ भने विदेश नीति हुन्छ। जस्तो इन्डियाले तपाईँको के त भने विदेश नीतिलाई चुस्त र दुरुस्त राख्छ, गुट निरपेक्ष राज्य भनेर चाहिँ उसले आफ्नो विदेश नीतिमा इङ्गित गरेको छ र गुट निरपेक्ष भएरै संसारमा आफू चाहिँ देखिएको छ। तर हाम्रो चाहिँ के भइदियो भन्नुहुन्छ भने हाम्रो परराष्ट्र नीति असंलग्न हो भनेर एकातिर भनिएको छ, अर्कातिर के त भन्दाखेरि नाटोसँग सहभागी भएको चाहिँ मतलब अवस्था छ अथवा एफिलिएटेड भएको अवस्था छ। र त्यो क्वाड्सलाई चाहिँ नि जस्तो अब क्वाडमा चाहिँ भनेको दोस्रो नाटो हो है भनेर चाहिँ अमेरिकाले त्यसलाई मिनिङ त्यो लगाएको छ। र यो परिस्थितिमा नेपालको विदेश नीति चुस्त दुरुस्त राख्न नसक्ने राजनीतिक दलहरूबाट मुलुकले के निकास पाउँछ, यो चाहिँ बडा संवेदनशील कुरा हो। र इभन आएर तपाईँको नागरिकता विधेयक जस्तो कुरा जो के त भन्दाखेरि को को आएर यहाँ जन्मियो भने नागरिकता पाइहाल्यो, त्यस्तो नागरिकता विधेयक पास गर्ने नेपाल राष्ट्रको तपाईँको के त भन्दा नेपाल राष्ट्रको भू अखण्डतालाई तपाईँको रक्षा गर्न नसक्ने, सुशासन दिन नसक्ने, विदेश नीतिलाई चाहिँ मलाई के त गुट परस्त बनाउने व्यक्तिहरूबाट र राजनीतिक दलहरूबाट मुलुकले निकास कसरी पाउँछ, हामीले कसरी आशा गर्ने र नेपाली जनताले कसरी आशा गर्ने? त्यसैले म के देख्छु भन्नुहुन्छ भने हाम्रो विदेश नीति वर्तमान सत्तासीन दल र प्रतिपक्ष दुवैको चाहिँ मिलीभगतबाट मुलुकलाई ठुलो गम्भीर चाहिँ भिरको चिन्डोमा पुर्याएको वर्तमान अवस्था हो र यसलाई तुरुन्त करेक्सन नगरेसम्म मुलुकले राहत पनि पाउँदैन र निकास पनि पाउँदैन। एकातिर हाम्रो चाहिँ लिपुलेख लिम्पियाधुरा तपाईँको पश्चिममा महाकाली सन्धि गरेर ल्यान्ड नै बिक्री भइरहेको अवस्था छ, अर्कातिर नागरिकता विधेयकले तपाईँको विदेशीहरू चाहिँ मलाई भरिने अवस्था छ, अर्कातिर एमसिसी पास गरेर तपाईँको के त भने नेपालको सोभरेन्टीदेखि माथि, जस्तो म तपाईँलाई एमसिसीको कुरा गर्छु, इन्डियन एउटा के भन्यो भन्दा नेपाल कस्तो देश हो जबकि एमसिसी श्रीलङ्का जस्तो देशले पनि अस्वीकार गर्यो। किन भन्दा एमसिसी लागू भएको ठाउँमा नेपालको सोभरेन्टी हुँदैन, त्यो एमसिसीको कानुन अन्तर्गत रहन्छ भन्ने त्यहीँ लेखिएको छ। त्यस्तो पास गर्ने नेपालका नेता कस्ता भनेर चाहिँ यस्तो खालको चाहिँ मैले त व्याख्या भएको मैले सुनेँ। भनेपछि त्यस्ता नेताहरूको जनता भएर हामीले बस्नुपर्ने कि बाध्यता हो? बाध्यता त पक्कै होइन। र यसरी आफ्नो अस्तित्वलाई नै चाहिँ मलाई के त भन्दा तिलाञ्जली दिएर गरिने जुन क्रियाकलाप छ, अब त्यही मेसोमा एमसिसीमा के भने लीलामणि पोखरेलले बाध्यता भयो चाहिँ हाम्रो प्रचण्डजीलाई चाहिँ हेगमा लगेर झुन्याउने भए, त्यसो हुँदा हामीले चाहिँ ओके गरिदिउँ भनेर लीलामणि पोखरेल जस्तो जसले एमसिसीको विषयमा ठुलो वकालत गर्थे उनले त्यस्तो वक्तव्य दिए। भनेपछि के देखियो भन्नुहुन्छ भन्दाखेरि बाध्यताले व्यवस्थाले पनि मुलुकको सोभरेन्टीलाई चाहिँ मलाई हस्तक्षेप गर्न लगाउने राजनीतिक दलहरूबाट नेपाली जनताले के आशा राख्ने र यो मुलुकलाई अब निकास चाहियो र यो व्यवस्थाले यो मुलुकलाई निकास दिएन। यो
अब यो निकासको सन्दर्भमा यहाँले कुराकानी गरिरहँदाखेरि नेपालका राजनीतिक दल सत्तापक्ष होस् प्रतिपक्ष होस्, उनीहरूले हामी राष्ट्रलाई एउटा चाहिने स्थायी शान्तितर्फ विकास निर्माणतर्फ लग्छौँ भनेर शब्दमा ती कुरा त व्यक्त गरिरहेका हुन्छन्, तर विश्वको अहिलेको जो परिस्थिति छ, अमेरिकनहरू जुन ढङ्गले अगाडि आइरहेका छन्, यो पछिल्लो समय जुन नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्याइयो, यो सन्दर्भमा पनि के भनेर भनिन्छ भने जब प्रचण्ड 3 दिन इन्डिया भ्रमणमा गए, त्यहाँ गइसकेपछि प्रचण्डलाई थर्काइयो, यदि तिमीले नागरिकता विधेयक पास गरेनौ भने तिमीलाई हेगमा लगिनेछ, हेगमा पुर्याइनेछ भन्ने त्यो प्रकारको धम्की आइसकेपछि उनी फर्के लगत्तै नागरिकता विधेयक पास भयो र अमेरिका संसारका धेरै राष्ट्रहरूबाट, अफगानिस्तान भनौँ, सिरिया भनौँ लगायतका देशहरूबाट असफल हुँदै फर्केको अवस्थामा नेपाल चाहिँ उसको अन्तिम एउटा बिन्दु हो, ट्रान्जिट पोइन्ट हो। यहाँ चाहिँ उनको एउटा जीवन र मरणको खेल पनि छ। त्यस कारणले ऊ जसरी भए पनि आफ्नो उद्देश्य योजना पुरा गर्न चाहन्छ। त्यस कारणले नेपालमा उनीहरूको भ्रमण तारन्तार यो कारणले पनि भइरहेको छ भनेर भनिन्छ। अब नेपालमा निकास चाहिँ कसले दिन्छ, कसरी हुन्छ त?
होइन, अब यो मोटामोटी के देखियो भन्दाखेरि प्रष्ट सिनारियो देखिसक्यो। जब चाहिँ मतलब डोनाल्ड लू चाहिँ फर्किए र डोनाल्ड लूको उद्देश्य अनुसार चाहिँ मतलब नेपालमा काम हुन नसकेको अहिलेको विद्यमान परिस्थिति बन्यो, वक्तव्य आइसके गभर्मेन्टको तर्फबाट, अमेरिकन राजदूतको तर्फबाट। र त्यो चाहिँ मतलब के त भन्दा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बिचको भर्चुअल वार्ताबाट चाहिँ त्यसको निष्कर्ष निस्कियो। अब कुरा के आयो भन्दा अब यति क्लाइमेक्समा पुग्यो वर्ल्डको चाहिँ मतलब के त भन्दा अहिलेको वर्तमान सिचुएसन चाइना र अमेरिकाको बिचको, एकातिर तपाईँको के त भन्दा रसालाई चाहिँ जेलेन्स्की पठाएर जेलेन्स्कीलाई चाहिँ उत्पन्न गरेर युक्रेन मामलामा तपाईँको रसियाको भट्टा बसाउने जुन उद्देश्य नेटो समेत लागेर चाहिँ भएको अवस्था थियो र अहिले गएर त्यसले के रूप लियो भन्नुहुन्छ भन्दाखेरि आत्मघाती गोल भयो युरोपको लागि। किनभने 50% चाहिँ मतलब इन्धनहरूको अभाव भयो र आत्तिएर चाहिँ जो बाइडेन चाहिँ तपाईँको साउदी अरब गएर तपाईँले कुवाहरूलाई अलिक बढाउनु पर्यो र इन्धनहरू प्रचुर मात्रामा दिनु पर्यो, युरोप चाहिँ को बेहाल हुने भयो भन्ने अनुरोध गर्दाखेरि पनि साउदी राजाले चाहिँ मलाई तपाईँको के त भने हामी कुवालाई बढाउन नसक्ने अवस्था, हामीसँग त्यो अवस्था छैन भन्ने हिसाब किताबको क्लियर भएपछि अब आत्तिएको परिस्थिति छ र अहिले महँगीले तपाईँको युरोपमा तपाईँको 5% अथवा 10% चाहिँ मलाई वृद्धि भएको अवस्था छ र अमेरिकामा पनि के त भने इन्धन र ग्यासको चाहिँ आपूर्तिको अभावले अमेरिका पनि अहिले समस्यामा परेको अवस्था छ र अलोकप्रिय जो बाइडेन चाहिँ अमेरिकन राष्ट्रपति अलोकप्रिय साबित अमेरिकामै भइसकेको अहिलेको विद्यमान परिस्थिति हो। र यही मेसोमा चाहिँ मलाई के त भन्दाखेरि जसरी हुन्छ ताइवान इस्युलाई लिएर चाहिँ र यता तिब्बत फ्री तिब्बत मुभमेन्ट यताबाट गर्ने भन्ने हिसाब किताबको जुन रणनीति लिए, त्योभन्दा पूर्व तिब्बती शरणार्थीहरूलाई हेर्ने एउटा निकाय आएर तिब्बती शरणार्थीहरूलाई चाहिँ हेरेर स्वयम्भू र जावलाखेलमा हेरेर गयो अस्ति। त्यो त्यस पछाडि चाहिँ मलाई के त भन्दाखेरि अमेरिकन अर्को दफा आयो, त्यस पछाडि चाइनाको अर्को दफा, विश्वको एउटा खेलघरको रूपमा चाहिँ मलाई के त भन्दा यहाँका दास दलका चाहिँ मतलब जुन जति पनि दलालहरू छन् यी दलालहरूले दासको रूपमा आफूलाई चित्रण गरेर अर्थात् प्रस्तुतिकरण गरेको हुँदाखेरि अहिले डोनाल्ड लू आए। डोनाल्ड लू आएर जसरी हिजो एमसिसीमा हप्काएर चाहिँ एमसिसी पास गराएका थिए त्यही रूपले जाने हिसाब किताबको लक्ष्य लिएर आएको, त्यो लक्ष्यको टुङ्गोमा चाहिँ यिनी पुग्न सकेनन्। नसक्नुको कारण भने जो बाइडेन र चाहिँ मतलब सी जिनपिङको वार्ता हो। र यसले के देखाउँछ भन्दा संसारको चाहिँ मतलब के त भन्दा आज शक्ति महाशक्तिको चाहिँ ताज खोसाखोसको उसमा के भयो भन्दा विश्व दुई ध्रुवमा विभाजित भयो। रुबेल यान र चाहिँ तपाईँको रुपिजमा चाहिँ मलाई तपाईँको के त भन्दाखेरि डिडलराइजेसन भइसकेको अवस्था छ र युरोपले जति पनि अहिले चाहिँ तपाईँको कच्चा पदार्थ लिन्छ रसाबाट सबै चाहिँ मलाई के त भने कि त रुबलबाट कि त सुनबाट कि त चाहिँ मलाई तपाईँको यानबाट लिने अवस्था छ। र अब इन्डिया रसाले इन्डियालाई दिने जति पनि कच्चा पदार्थ छ त्यो कच्चा पदार्थ पनि के त भन्दाखेरि रुबल र चाहिँ मलाई यान या त चाहिँ मलाई तपाईँको भारूबाट चाहिँ दिने हिसाब किताबको कुराकानी भएर यिनीहरूको वार्ता सकिएको छ। र अब सेल्फ स्ट्यान्डमा जाने संसार ग्लोबलाइजेसन भइसकेको अहिलेको परिस्थितिमा अमेरिकाको हालत अब धेरै पत्ता भएर गएको र त्यहाँको आर्थिक स्थिति तेज गतिमा मन्दी भएर गएको हुँदाखेरि अब विश्व टकरावको स्थितिमा अहिलेको पुगेको अवस्था देखिन्छ प्रदीपजी। र यो टकरावको स्थितिमा अब यो महाशक्तिको ताज अमेरिकाले यथावत राख्ने या त चाहिँ मतलब के त भने पूर्वतिर आउने हो, अर्थात् सभ्यताको लडाइँ र सभ्यताको लडाइँ पूर्वीय दर्शन र चाहिँ भौतिकवादी लडाइँ पश्चिमीको जुन बिचको टकराव छ, यो टकरावमा कतापट्टि खिचिने हो यो अहिले टुङ्गो नभइरहेको विद्यमान परिस्थितिमा र केही समयमै यसको ताजा परिणाम आउने अवस्था देखिएको हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि अबको लडाइँ अमेरिकालाई त्यति सजिलो छैन। जसरी पहिले उनले महाशक्तिको ताज लिएर संसारलाई आफूलाई चाहे अनुसार जहाँ जहाँ जान्थ्यो, जसरी हिँड्थ्यो, त्यो परिस्थितिबाट अब ऊ तपाईँको त्यो परिस्थितिमा पुग्न सक्ने अवस्था देखिँदैन। किन भन्दाखेरि अब यो हैकम चल्नेवाला पनि देखिएन। किन भन्दाखेरि तपाईँको इन्धन स्रोत, खाद्य पदार्थ, अब मध्यपूर्व एसिया त तपाईँको भट्टै बसेको अवस्था छ, खाना नपाएर अहिले बेहाल हुने अवस्था छ। इभन तपाईँको रुस र युक्रेनको गहुँहरू चाहिँ पठाउने, बाल्टिक सीबाट पठाउने भन्ने हिसाब किताबको जुन कुरा सन्धि भएको थियो, खाद्यान्नलाई नरोक्ने भनेर चाहिँ मलाई के त भने रसियन राष्ट्रपति भ्लादिमिर पुतिनले त्यो क्लियर गरेका थिए, तर त्यो लडाइँको कारणले गर्दा हुँदी त्यो पनि चाहिँ पुगिरहेको अवस्था छैन। र जति पनि अहिले चाहिँ मतलब बाल्टी तपाईँको के त भन्दा काला सागरमा अमेरिकाले तपाईँको ल्याएर आफ्नो बेडाहरू राखेर जुन ताइवानको इस्युमा चाहिँ सहयोग गर्ने भूमिका खेल्ने हिसाब किताबको कुराकानी लिएर चाहिँ जुन तपाईँको अमेरिकाको तेस्रो सभामुख जुन ताइवान आउने कुरा थियो, त्यो कुरालाई चाहिँ मलाई यसरी डिबेटबाट चाहिँ तलमाथि भइसकेपछि अबको विश्वको रङ्गमञ्चमा पृथक नक्सा देखिने अवस्था तत्कालै केही समयमा हामीले पाउँछौँ जस्तो लाग्छ। र यो ग्लोबल राजनीतिले के देखायो भन्दाखेरि अबको टकराव तेस्रो युद्धमा परिणत भएर जाने टकराव देखायो,
समग्रमा आजको विश्वको परिस्थितिको घटनाक्रमहरूलाई हामीले निहाल्दा एउटा चाहिँ महँगीले युरोप र अमेरिका निकै बर्खामा परेको देखियो, अचाक्ली महँगी अचाक्ली भइसकेका छ त्यहाँ।
अक्रान्त भइसक्यो।
अर्को विश्वका शक्तिशाली राष्ट्रहरूको टकराव जुन चरम बाटोतर्फ गइरहेको अवस्था छ, यसको प्रमुख कारण भने चाहिँ संसारमा अमेरिकनहरूको दबदबा, अमेरिकनको दादागिरीले गर्दा यी शक्ति राष्ट्रहरूको द्वन्द्व अहिले सतहमै आएको देखिन्छ।
हो,
यी समग्र घटनाक्रमहरूलाई हामीले निहाल्दा यो विश्वको अहिलेको टकराव शान्तिपूर्ण वार्ताबाट चाहिँ टुङ्गिने सम्भावना देखिँदैन।
धेरै कम भएर गयो प्रदीपजी। किन भन्दाखेरि जस्तो युक्रेनको इस्युलाई तपाईँको अमेरिकाले नै त्यो उल्झाएको इस्यु हो, उसले नचाहेको थियो भनेदेखि त्यसलाई तपाईँको आगोमा पानी हाल्ने काम गरिरहेको थियो भनेदेखि सफल हुन्थ्यो। अब पोल्यान्ड अहिले चाहिँ डराएर आछु आछु भइरहेछ। उता रसियाले जुन दिनुपर्ने इन्धनहरू सबैतिर चाहिँ मतलब के टाइट गर्दै लगेको अवस्था छ र यता रुसका राष्ट्रपति भ्लादिमिर पुतिन गएर इरानका चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटवार्ता गरेर इन्धनको मामला र अब चाहिँ मतलब के त परमाणु युद्धको विषयमा चाहिँ उनीहरूले डिबेट गरेको अवस्था छ र चारवटा चाहिँ मतलब देशका प्रमुखहरू भएर अब पश्चिमालाई चाहिँ खेदाउने हिसाब किताबको उनीहरूले आकलन गरिसकेको अवस्था छ। त्यसैले गर्दा हुँदी एकातिर त्यो छ, अर्कातिर चाहिँ चिनको र जो बाइडेनको बिच अर्थात् सी जिनपिङ र जो बाइडेन बिचको जुन खालको चाहिँ मतलब भर्चुअल मिटिङबाट त्यो नतिजा आइरहेको छ। यो सबै कुरालाई मध्यनजर गर्दाखेरि के देखियो भन्दाखेरि अब विश्व शक्तिको ताज जुन हिजोको रूपमा चाहिँ पश्चिमले बोकेर बसेको छ त्यो अब एज it is कायम गरेर बस्छ भन्ने कुरालाई सशङ्का आशंका लिने अब हामीले बहुत ठाउँहरू पायौँ। किन भन्दाखेरि उसको अहिलेसम्मको क्रियाकलापले त्यही देखायो र अब उसलाई चाहिँ मतलब के त भने एसिया प्रशान्त क्षेत्रमै इन्ट्री नदिने हिसाब किताबको लक्ष्य लिएर एसिया प्रशान्त क्षेत्रका राष्ट्रहरू जुर्मुराएको अवस्था छ। त्यसमा चाहिँ मतलब के त भन्दाखेरि गुटनिरपेक्ष राष्ट्र भएको नाताले इन्डियाले पनि चाहिँ मतलब डबल रोल गरिरहेको अवस्था हो र भोलि गएर चाहिँ मतलब उसले आफ्नो माइबापको रूपमा सम्झिएको रसियालाई नै उसले सहयोग गर्छ भन्ने कुरा प्रष्टप्रष्टै उसको कार्यक्षेत्रबाट देखिएको हुँदाखेरि अब विश्वमा एक किसिमको तरङ्ग उत्पन्न भएको अवस्था अहिले विद्यमान हो र यो थर्ड वर्ल्ड वारको एउटा चाहिँ निकटतम अवस्थामा पुगेको अवस्था हो र यसलाई चाहिँ निकास दिनलाई अब शक्ति राष्ट्रहरू G5बाट यसको निकास निक्लिनुपर्ने, तर G5 राष्ट्रहरूमै पनि फ्रान्स र तपाईँको ब्रिटेन अहिले महँगीले चाहिँ तडपिरहेको अवस्था, रसियन इन्धनहरू चाहिँ मलाई त आपूर्ति हुन नसकेको अवस्था भएको हुँदाखेरि अब यो पृथ्वी, अब यो चाहिँ संसारमा जुन शक्ति छ, दुईटा शक्ति विभाजन भएको, महाशक्ति दुईटा विभाजन भएको, अब यसले चाहिँ केही समय लाएर निकास चाहिँ अवश्य दिन्छ। यो निकास अन्तर्गत यो नेपाल पनि त्यही पृथ्वीको अन्तर्गत रहेको हुँदा यो नेपालले पनि निकास पाउँछ भन्ने मैले अपेक्षा गरिरहेको छु।
हस्, आजको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्ना विचारहरू राख्न, हिमाल अनलाइन टिभीमा आफ्ना विचारहरू राख्न दिनुभयो, अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हिमाल।
Online TV.